रमेश खरेलले आफू विरुद्ध उजुरी दिएपछि बल्ल मुख खोलेका छन् कुलमान घिसिङले। प्राधिकरणको प्रगतिबाट आत्तिएकाहरूले म विरुद्ध उजुरी दिए भन्दै रमेश खरेलको लागि फर्काए दुई पेज लामो यस्तो जवाब। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान सिंह घिसिङले आफू विरुद्ध अख्तियारमा उजुरी दिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनले दुई पेज लामो प्रेस विज्ञप्ति मार्फत जवाब फर्काएका हुन्। कुलमान घिसिङले आफ्ना दाजुहरूको नाममा कम्पनी खोलेर विद्युत खरिद सम्झौता PPA दिने क्रममा भ्रष्टाचार गरेको भन्दै पूर्व प्रहरी नायब महानिरीक्षक DIG Ramesh खरेलले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। खरेलले यसअघि पनि पत्रकारिताका सर्वमान्य सिद्धान्त र मूल्य मान्यता विपरीत आफू र आफ्नो परिवारको बदनाम गराएकोमा अहिले अख्तियारमा उजुरी दिएको र उजुरीलाई सामाजिक सञ्जालबाट सार्वजनिक गरेर चरित्र हत्या गरेको घिसिङले बताएका छन्। देशमा लोडसेडिङको अन्त्य गरेर विद्युतको क्षेत्रमा चौतर्फी विकास भएको अवस्थाबाट आत्तिएका केही व्यक्तिले आफू र आफ्ना परिवारका सदस्य विरुद्ध लाञ्छना लगाइरहेको दावी गर्दै घिसिङले रमेश खरेलले उठाएको सबै विषयको खण्डन गरेका छन्। विद्युत महसुल बक्यौदा रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले आफू विरुद्ध लागिरहेको दावी गर्दै घिसिङले आजै निष्ठापूर्वक इमान्दार भएर कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका पूरा गर्न प्रतिबद्धता पनि सोही प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका हुन्। केपी ओलीको नेतृत्वमा सरकार गठन भएपछि कुलमान चौतर्फी घेरामा परेका छन्। केही व्यापारीहरूले विद्युत महसुल बापत तिर्नुपर्ने अरबौं रकम उठाउन लागि परेका कुलमानलाई सरकार बाधक बनेको छ। प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दा कुलमानले विद्युत महसुल नतिरेका केही उद्योगीहरूको लाइन काटेको थियो। तर केपी ओलीको नेतृत्वमा सरकार गठन भए लगत्तै प्रधानमन्त्रीको ठाडो आदेशमा महसुल नतिरी लाइन जोडिएका छन्। लाल आयोग, सर्वोच्च अदालत लगायत विभिन्न निकायहरूले पनि उक्त रकम तिर्नुपर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्रीको निर्देशन अवज्ञा गर्दै कुलमानले लाइन जोड्न मानेका थिएनन्, तर सरकारको निर्णय मान्नुपर्ने बाध्यकारी व्यवस्थाको कारण केही शर्त राखेर लाइन जोडिदिएका छन्। यतिबेला प्रधानमन्त्री ओली र कुलमान बीचमा ठूलो लडाईँ चलेको छ। प्रधानमन्त्री ओली घुमाउरो तरिकाले महसुल तिर्न नपर्ने गरी व्यापारीको पक्ष पोषण गरिरहेका छन् भने कुलमान जसरी हुन्छ महसुल तिर्नुपर्ने अडानमा छन्। विद्युत महसुल तिर्नुपर्ने अडान राखेका प्राधिकरणका दुईजना कर्मचारी सरकारले हटाएपछि नेपाली जनता यतिबेला ओली नेतृत्वको सरकार विरुद्ध सडकमा उर्लिएका छन्। सर्वोच्चले उनीहरूको बर्खास्त रोके तापनि जति बेला पनि कुलमान सहितको टिमलाई यो सरकारले आउट गर्छ भन्ने संकेत बुझेर देशभर कुलमानको पक्षमा आन्दोलन भइराखेको छ। 22 घण्टासम्म हुने लोडसेडिङको अन्त्य गर्दै अरबौं घाटामा रहेको विद्युत प्राधिकरणलाई अरबौं नाफामा पुर्याउन सफल कुलमानको कार्यकौशलतामाथि प्रश्न गर्ने कुनै ठाउँ त देखिँदैन। राजनैतिक दल, नेताहरू र केही माफियाका निजी स्वार्थ पूरा नगरेकै कारण कुलमान विरुद्ध ती शक्तिहरू लागेको स्पष्ट देखिन्छ। असम्भव लाग्ने लोडसेडिङ मुक्त गरी प्राधिकरण अरबौं नाफामा पुर्याउन सफल घिसिङ जनताका लोकप्रिय कर्मचारीको रूपमा चिनिन्छन्। ओली प्रधानमन्त्री हुँदै गर्दा 2077मा कुलमानलाई हटाएका थिए र पछि काङ्ग्रेस माओवादीको सरकारले उनलाई निरन्तरता दिएको थियो। यतिबेला पनि विभिन्न बहानामा कुलमानलाई हटाउन यो सरकार लागिरहेको स्पष्ट बुझ्न सकिन्छ। जनता सडकमा ननिस्केको भए सम्भवतः आजसम्म यो सरकारले कुलमानलाई जिम्मेवारी मुक्त गरिसकेको हुने थियो। यतिबेला कुलमानको पक्षमा जनता देशैभरि सडकमा उर्लिएका छन्।